हेलो सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। म चाहिँ आज दाईहरूसँग यता सङ्खुवासभा जिल्लाको लिङलिङ भन्ने ठाउँमा आएको छु, किनकि आज चाहिँ हाम्रो ठुली मम्मीको छोरी दिदी पर्नुहुने चाहिँ खोलामा हाम फाल्नु भएछ, त्यही भएर हामी चाहिँ आएको थियौँ। र हामी चाहिँ जुन ठाउँबाट हराउनु भएको थियो त्यो ठाउँ खोज्नुको लागि जाँदैछौँ।
पेट्रोल पम्पमा, तुमलिङको पेट्रोल पम्पमा तेल लगाउँदै। लास्ट गर्मी छ तुमलिङ त। छैन, बन्द छ यहाँ त। गर्नु। हामी जाने ठाउँ चाहिँ यहाँ देखे दाइले सोध्दै हुनुहुन्छ यहाँ। जाउँ, पारी गएर सोध्नुपर्छ। हामी चाहिँ अहिले यहाँ सभा खोलामा आइपुग्यौँ। अब चाहिँ यहाँ पारी सोध्ने होला होइन बाबा? पारी सोधिहेरी हामी चाहिँ ट्याक्क जान्छौँ यहाँ।
होइन हौ, यो
तर खोला त अरू बेलाभन्दा त ठुलै रहेछ।
ठुलो त छ कि, तर उहाँ तलबाट उताको उहाँ त सानै हुनुपर्ने त।
दुइटा मिसिएको हो नि त, तर नि यो त।
हो, आएन तिनीहरू।
सोधौँ न हामी गएर त्यहाँ। अहिले चाहिँ हामी यहाँ सबै आइपुगिसकेको छौँ। यहाँ सोधिहेरी अब चाहिँ फेरि हामी कता अरे केवा अरे त, हेवा खोलातिर अब फेरि यहाँबाट जाने। अहिले चाहिँ हामी टक्क केवा खोलातिर जाँदैछ। अब त्यहाँ गएर चाहिँ के के हुँदैछ, मान्छे भेट्टायो कि भेट्टाएन।
हामी चाहिँ बाटो थाहा नभएकोले गर्दा यहाँ एकछिन पर्खिरहेको थियौँ। दाइहरूले चाहिँ फोन गरेर बाटो सोध्दै हुनुहुन्थ्यो कहाँबाट जाने भनेर। हामी चाहिँ त्यस पछाडि बाटो सोधिहेरी जान्छौँ है खोलातिर।
अहिले चाहिँ हामी यहाँ यसको दोभानमा जाने होइन, तल मान्छेहरू तल छ होइन। सबाई पनि
उयो हुनु सबै यिनीहरू
ए त्यो रहेछ ठुलो। अहिले चाहिँ हामी यहाँ दोभानमा आइपुग्यौँ। देशे दाई, पङ्ग दाई, मामा, म। यहाँ खोइ पुलिसहरू पनि छ भन्दै त छैन त।
छैन, पुलिसै
खोला त यहाँ चाहिँ फेरि ठुलै देखिन्छ। कतापट्टि छ कि मान्छे हराएर तनाव भइरहेछ। खोला त त्यस्तो साह्रो ठुलो त होइन,
त्यही त, त्यो बाइकमै आएको छ नि यहाँ पनि।
फेरि मान्छेले पछि पछि थियो भने त देख्नु पर्ने।
त्यो त पछाडि पछाडि हो।
हाम फालेको चाहिँ देख्यो कता।
सानो खोलामा त पछाडि पछाडि मान्छेले देखेर त जसले पनि समातिहाल्छ नि हौ।
खोला चाहिँ यहाँ छ।
खोइ यहाँ बिचमा त गहिरो जस्तो लाग्छ फेरि।
यहाँ हेरेर उयो तल हेर्दा त निकै ठुलो छ नि फेरि त्यहाँ तल त।
होइन, यहाँ पनि बगाउने गहिरो छ।
यो चाहिँ नेपाल प्रहरीहरू हो जस्तो लाग्यो।
पारी पनि छैन क्या फेरि यहाँ।
त्यत्रै खोलाले त नबगाउनु पर्ने।
यी उँभै गहिरोमा डुबेको छ होइन, उँभो कस्तो छ अब?
गहिरोमा डुबाएको छ भने त्यो पनि पानीको बेग छ भने बगाउँछ, बेग छैन तल खाल्टो तल त्यो छ भने खोलाको पानी बेग छैन भने के
खोलै खोला मान्छे आउँदैछ।
हामी सँगै आइरहेको थियौँ त।
तपाईँहरू चाहिँ कतापट्टिबाट आउनुभयो?
माथि हो त्यो।
यता बाइक तर्छ?
तर्दैन नि यहाँ, त्यहाँबाट त्यहाँ यसरी आएको।
हजुर।
त्यहाँबाट ऊ राखेर हामी माथिदेखि हेर्दै आयौँ होइन, सँगै आयौँ। अनि त्यहाँ झोलङ्गे पुल छ नि, झोलङ्गे पुलदेखि चाहिँ बाइक यताबाट यसरी ल्याउनु पर्ने भयो।
हजुर,
उहाँ तपाईँहरू आउँदै गर्नु भनेर
आइपुग्नु लाग्नुभयो यतातिर?
आइपुग्नु लाग्नु भयो।
गाडी फेरि हेलो यो त हो झोलङ्गे पुलमा चाहिँ यो दोस्रो घुम्ती मात्र हो।
पत्तो भएन त अनि।
त्यहाँदेखि यता चाहिँ ओडा छ, त्यहाँ पसेपछि मान्छे निक्लिन दिँदैन भन्दो रहेछ।
अनि तल सभा खोलाको पुलदेखि मान्छे लगाएको रहेछ। यहाँबाट बग्ने बित्तिकै कहीँ भेट्दै भेटेन त्यही दहमा चाहिँ।
मान्छे सँगसँगै नै गएको रहेछ 500 जना।
हामी चाहिँ अहिले यहाँ घर आइपुगिसकेको छौँ।
हामी चाहिँ अहिले यहाँ
खोज्ने क्रम चाहिँ जारी नै छ।